प्रचण्डको नाम सुन्दा सम्मान गर्ने मन लाग्छ। उहाँले 10 वर्ष जनयुद्धमा हाम्रो जस्तो पिछडिएको अर्धसामन्ती र अर्ध औपनिवेशिक देशलाई जुन किसिमबाट आन्दोलनबाट देशैभरिको युवालाई समर्पित गर्ने प्रकारको एउटा हुइम जुन नेतृत्व गर्नुभयो, यो महान कार्य गर्न सक्ने, आजको जेनजी पुस्ताको मागहरू पुरा गर्न सक्ने, देश निर्माण गर्न सक्ने परिकल्पना गरेर हामीले यो पार्टीको निर्माण गरेका छौँ। र कम्युनिस्टको नाउँमा बाहिरी आवरण कम्युनिस्टको हुने, चरित्र, शैली, तरिका सामन्तवादी हुने यो संस्कारको हामी अन्त्य गर्छौँ। हामी
अब हेर्नुहोस् त, पुराना राजनीतिक दलहरू, पुराना नेतृत्वहरूबाट मुलुक बन्न सकेन, जनताको चाहिँ जनजीविका उकास्न सकिएन भन्दै प्रगतिशील लोकतान्त्रिक पार्टी नामाकरण दिएर यहाँहरू अगाडि बढ्नु भएको छ। अब व्यक्ति र अनुहारहरू यहाँहरू नै हुने, पार्टीको नाम मात्रै नयाँ बनेर चाहिँ देश बन्ला त? यहीँबाट प्रारम्भ। दर्शक महानुभावहरू नमस्कार। टुडे न्युज टेलिभिजनको यो विशेष कार्यक्रम भिजन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। आज हामी संवाद केन्द्रित गर्नेछौँ खास गरी पछिल्लो समय नेपालमा भदौ 23 गते, खास गरी 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, त्यस पश्चात नेपालको राजनीतिक नयाँ ढङ्गले चाहिँ तरङ्गित बनेको छ। विभिन्न ठुला साना मानिएका राजनीतिक शक्तिहरू एक आपसमा जोडिने र टुक्रिने क्रम बढ्दो क्रममा छ। यसैबीच पछिल्लो समय नेकपा माओवादी केन्द्र, जसको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो, सो पार्टी सहित समाजवादी मिलेर नेपाली कम्युनिस्ट पार्टी बन्यो भने सो पार्टीबाट माओवादी केन्द्रको हिजोको 10 वर्ष जनयुद्धको एउटा कमान्डर र प्रभावशाली नेता, उपमहासचिव समेत रहनुभएको जनार्दन शर्मा प्रभाकरले सो अभियानमा सहभागी नहुने र अब पुराना राजनीतिक दल अथवा चाहिँ यिनै नेतृत्वबाट चाहिँ मुलुक नबन्ने भन्दै प्रगतिशील लोकतान्त्रिक पार्टीको नामाकरण सहित नयाँ पार्टी स्थापना गर्नुभएको छ र उहाँसहित अहिले पूर्व माओवादी नै रहनुभएको बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ र रासपाबाट चाहिँ विद्रोह गरेर सन्तोष परिवार र जेनजी अगुवाहरू पनि यो पार्टीमा चाहिँ समावेश भएका छन्। के साँच्चै उहाँले भने जस्तै अब बनेको प्रगतिशील लोकतान्त्रिक पार्टीले चाहिँ मुलुकको चाहिँ विकास गर्न सक्ला र पुराना भनिएका राजनीतिक शक्तिहरूलाई चाहिँ यसले प्रतिस्पर्धा गर्न अथवा उछिन्न सक्ला त? यी प्रश्नहरू यावत छन्। आज हामी खास गरी अबको मुलुकको राजनीतिकको समाधान चाहिँ के हुन्छ यिनै सेरोफेरोमा र खास गरी प्रगतिशील लोकतान्त्रिक पार्टीको अभियानका सन्दर्भमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ दीपक साउद, उहाँ प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता समेत हुनुहुन्छ, उहाँ पूर्व माओवादी केन्द्रका केन्द्रीय नेता समेत हुनुहुन्छ। उहाँले 10 वर्षको एउटा सिपाहीका नाताले पनि केही उहाँलाई प्रश्न पनि गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब हेर्नुहोस् त, पुराना राजनीतिक दलहरू, पुराना नेतृत्वहरूबाट मुलुक बन्न सकेन, जनताको चाहिँ जनजीविका उकास्न सकिएन भन्दै प्रगतिशील लोकतान्त्रिक पार्टी नामाकरण दिएर यहाँहरू अगाडि बढ्नु भएको छ। अब व्यक्ति र अनुहारहरू यहाँहरू नै हुने, पार्टीको नाम मात्रै नयाँ बनेर चाहिँ देश बन्ला त? यहीँबाट प्रारम्भ गरौँ।
तपाईँले यो हाम्रो संवादको परिभाषा गर्ने सन्दर्भ भन्नुभएको छ। वास्तवमा आज हामी नयाँ ठाउँमा पुगेका छौँ। जेनजी आन्दोलन एउटा बाध्यात्मक युवाहरूको आन्दोलन थियो र जेनजी आन्दोलन गर्न बाध्य पार्ने यहाँका दलहरू, यहाँका शासकहरू र यहाँका पूर्व प्रधानमन्त्रीहरू, हामी पार्टी ठुला दलका ठुला मान्छेहरूको जुन गतिविधि, तौर तरिका र तपाईँको चाहिँ आर्थिक अपारदर्शिता, भ्रष्टाचार, विकृति, विसङ्गति र दललाई एउटा तपाईँको चाहिँ कमाइ गर्ने बिजनेसको रूपमा, बिजनेस टावरको रूपमा जो खडा गरे, यसको बाध्यात्मक कदम युवाहरूले, जेनजी पुस्ताले आन्दोलन गर्यो र हामी सबैलाई खबरदारी दिएको छ। वास्तवमा नयाँ ठाउँमा पुग्नको लागि सुशासन, आत्मनिर्भर अर्थतन्त्र र तपाईँको चाहिँ भ्रष्टाचार रहित समाज निर्माणको लागि परिकल्पना गरेर जेनजी आन्दोलन बनेको छ। हामी सबै हलिएका छौँ। पुराना दलहरू, पुराना नेताहरू सबै हलिएर सबैका जगहरू भत्किएको स्थिति हो। पार्टी कार्यालय सेपोटेज भएका स्थिति हुन् र एक प्रकारले जनकारवाही भएका नेताहरू सबै जनकारवाहीमा परेको स्थिति हो। जेनजीको कारवाहीमा, युवा पुस्ताको कारवाहीमा परेको स्थिति हो। यो विरासतबाट जनताले नयाँ चाहेका छन्, विकल्प चाहेका छन्, सुशासन चाहेका छन् र जनताले तपाईँको चाहिँ देशको आत्मनिर्भर अर्थतन्त्र र स्वरोजगारदेखि लिएर भ्रष्टाचार रहित समाज चाहेका छन्। यसको परिकल्पनाको लागि हामीले एउटा प्रगतिशील लोकतान्त्रिक पार्टी निर्माण गरेका छौँ। यो भनेको के हो भने इमान्दार, सक्षम र कुनै पनि आक्षेप नलागेका, भ्रष्टाचारमा नलागेका र कुनै पनि मुद्दा मामिलामा नलागेका व्यक्तिहरू जोडिएर एउटा नयाँ मूलधार देशको निकास दिन सक्ने, आजको जेनजी पुस्ताको मागहरू पुरा गर्न सक्ने, देश निर्माण गर्न सक्ने परिकल्पना गरेर हामीले यो पार्टीको निर्माण गरेका छौँ। तपाईँले भने जस्तै हामी स्वच्छ छवि भएका मान्छेहरू यहाँ ध्रुवीकरण हुने, जेनजीहरू आकर्षित भएर हाम्रो पार्टीमा जाने, यसको नयाँ मोडालिटी, नयाँ उद्देश्य, मूलभूत सिद्धान्त मार्क्सवादको राखेर र सबैले अट्न सक्ने प्रकारको प्रगतिशील व्यक्तिहरूको एउटा प्लेटफर्मको रूपमा यो पार्टी निर्माण गरेका छौँ। मलाई त लाग्छ यो पार्टी आजको आवश्यकताको वैकल्पिक धारको नेतृत्व गर्न सक्छ, जनताका एजेन्डा यसले बोक्न सक्छ, जनताको जनसेवामा यो जुट्न सक्छ भन्ने उद्देश्यका साथ हामीले वैकल्पिक र नयाँ शक्ति विश्वास गरेका छौँ र जनताले पनि विश्वास गर्छ भन्नेमा हामी कन्फिडेन्ट छौँ।
अब अहिले तपाईँहरू जस्तो एउटा समूह एउटा पार्टीमा आउनुभएको छ, जस्तो पूर्व माओवादी केन्द्रकै लिगेसी बोकेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उहाँले त लगभग कम्युनिस्ट विचारधाराबाट मात्रै सम्भव छैन भनेर बिचमा कम्युनिस्ट विचारधारा छोडेको पनि उहाँले भनिराख्नु भएको थियो। यसको बिचमा यहाँहरूको मुख्य मार्गदर्शक सिद्धान्त चाहिँ के हुन्छ खास गरी?
अब तपाईँले भने जस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई देश र विदेशले चिनिएको एउटा पात्र हुनुहुन्छ। विश्लेषण गर्ने तीक्ष्ण बुद्धि र तपाईँको चाहिँ जनयुद्धको पनि एउटा परिकल्पना आर्किटेक्ट उहाँले गर्नुभएको थियो। एउटा स्वाभाविक रूपमा उहाँले अरू उहाँको उमेर समूहका, उहाँको एज समूहका व्यक्तिभन्दा चाँडो बुझ्ने र त्यसलाई तपाईँको क्विकली डिसिजन गर्न सक्ने र तीव्रतामा समय परिस्थितिको विश्लेषण गर्न सक्ने एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँले भनेअनुसार वास्तवमा उहाँले भनेको कुरा पुग्दै आएका छन्। जनयुद्धलाई यहाँसम्म पुर्याउनुमा पनि, सङ्गठन निर्माण गर्नुमा पनि र थप तपाईँको यो शान्ति प्रक्रियादेखि संविधान निर्माणदेखि सबै कुरा उहाँले बुझ्नुभएको छ। यद्यपि उहाँले फेरि नयाँ शक्तिको नै निर्माण गर्न खोज्नुभयो, त्यसलाई प्रभावकारिता बन्न सकेन र आज हामीले सशक्त जनयुद्धको एउटा सक्षम कमान्डर, सङ्गठक पनि जोडेका छौँ र अहिलेको नयाँ वैकल्पिक धारलाई एउटा ऊर्जा दिन सक्ने सन्तोषजी लगायतको टिमहरू पनि हामी जोडेका छौँ, जेनजीका अगुवाहरू पनि हामीले जोडेका छौँ। यसो हुँदा के बुझिन्छ भने मूलभूत सिद्धान्त हाम्रो मार्क्सवाद नै हुन्छ। मार्क्सवाद, लेनिनवाद, माओवादका पोजिटिभ र सकारात्मक 10 वर्ष जनयुद्धका सकारात्मक कुराहरू, गुदी कुराहरू हामी बोक्छौँ र कम्युनिस्टको नाउँमा बाहिरी आवरण कम्युनिस्टको हुने, चरित्र, शैली, तरिका सामन्तवादी हुने यो संस्कारको हामी अन्त्य गर्छौँ। हामी सिद्धान्त तह व्यावहारिक रूपमा पनि पुष्टि गर्नको लागि वास्तविक कम्युनिस्ट हुन चाहन्छौँ। नाम हामीले कम्युनिस्ट राखेका छैनन्, आचरण, जीवनशैली, पद्धति, अनुशासन हामी कम्युनिस्टको बोक्छौँ र यो पार्टीमा सबै प्रकारका व्यक्तित्वहरू आउन सक्ने खुल्ला परिवेशको प्रगतिशील, आखिर मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको प्रगतिशील विज्ञान हो, रचनात्मक विज्ञान हो। यो त विज्ञान साइन्स हो नि, साइन्सको त प्रगतिशील राख्नु नै त्यसको उच्चतम रूप हो। त्यसको नेपालको भूमिमा संश्लेषण गर्ने, आजको युवाले चाहेको प्रकारको, जनताले चाहेको प्रकारको नयाँ परिकल्पना गर्ने गरी हामी गएका छौँ। मूलभूत सिद्धान्त त हामी त्यसलाई नै मान्छौँ, त्यसलाई पुँजीको रूपमा मान्छौँ। यसरी भनौँ, त्यसलाई इक्विटी पुँजीको रूपमा मान्छौँ। बाहिरी मार्केटमा टेस्ट, स्वाद नेपाली जनताले कस्तो चाहेको छ त्यो प्रकारको मार्केटिङ गरेर मूलभूत रूपमा हामी देशलाई समृद्धि बनाउनको लागि र हिजोका सबै असमानताका विरुद्धमा माओवादी आन्दोलनले जसरी हामी लड्यौँ, एउटा तपाईँको संविधान निर्माण गर्न सक्यो, लोकतान्त्रिक प्रगतिशील संविधान निर्माण भएको छ र त्यसको आजको जीवन व्यवहारमा उतर्नको लागि अब आर्थिक समृद्धिको बाटो र भ्रष्टाचारको विरुद्धमा आजको सबैभन्दा दुश्मन भनेको गरिबी बनेको छ, भ्रष्टाचार बनेको छ। यसका विरुद्धमा लड्नको लागि यो प्लेटफर्मको जरुरी पर्यो र त्यसैको त्यो उहाँहरूको सबैको विश्लेषणबाट, जनताको सुझाव सल्लाहबाट हामीले प्लेटफर्म बनाएका छौँ, पार्टी बनाएका छौँ।
अहिले खास गरी जब यहाँहरूको पूर्व माओवादी सहित अहिले समाजवादी सहित मिलेर नेपाली कम्युनिस्ट पार्टी बन्यो, त्यस पश्चात यहाँहरूलाई शुभेच्छा गर्ने यहाँहरूका शुभचिन्तकहरू पूर्व माओवादी केन्द्र यहाँहरूसँगै लडेर जस्तो 10 वर्ष जनयुद्ध पनि सँगै लडेका साथीहरू कहिलेकाहीँ सामाजिक सञ्जालमा यसो हेर्दाखेरि देखिन्छ प्रचण्डको केही व्यक्तिगत इगोका कारण प्रचण्डसँग जनार्दन शर्मा चाहिँ अब त्यो अभियानबाट बाहिर रहनुभयो, उहाँहरूसँगै तपाईँहरू अरू कमरेडहरू चाहिँ सँगै सती नजानुहोस् भनेर यहाँलाई सुझाव दिएको पाइन्छ। के भन्नुहुन्छ उहाँहरूलाई, जवाफ के छ?
सबैको मनमा स्वयं प्रचण्डले पनि हाम्रो केन्द्रीय कमिटीका विगत नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीका र सम्मेलनका अधिवेशनका धेरै मिटिङबाट यसरी चल्दैन भन्ने ठाउँमा पुग्नु भएको थियो। उहाँ सबै पनि स्वयं आफै पनि पुग्नु भएको हो। र हामीले हाम्रो नेतृत्व जनार्दन शर्मा लगायतका व्यक्तिहरूले यसको सधैँ पार्टी रूपान्तरण, आचरणमा शुद्धिकरण र हामी पार्टीलाई रूपान्तरण गरेर आजको आवश्यकताको पार्टी निर्माण, किन गरिमामय गाथा छ नि माओवादीको त, इतिहास त बडा त्याग समर्पित र जनताको वास्तविक पार्टी बनेको इतिहास छ नि। त्यो इतिहासलाई जोगाउनको लागि आजको लागि पनि त्यसलाई फेरि टेस्टेड र फेरि उत्तीर्ण फेरि जनताकै पार्टी बनाउन धेरै कोसिसहरू अन्तरसङ्घर्षहरू चले त त्यो रूपान्तरण हुन सकेन, नेतृत्व रूपान्तरण हुन सकेन। अहिले तपाईँले भने जस्तै घाइतेहरूका शरीरमा गोलीहरू छन्, अझै तपाईँको घाउहरू अहिले पनि दुखिराखेका छन् र मनहरू दुखिराखेका छन्, शहीद परिवारका मनहरू दुखिराखेका। हेर्नु न, शहीद परिवारहरू कता छुटे। अब आज हाम्रै पार्टी कार्यालय र हाम्रै नेता र ठुला दलका नेताहरूको भनेको घरमा पैसाको आगजनी हुन्छ, त्यो ल्याबबाट टेस्ट हुँदा पैसा जलेको पुष्टि हुन्छ। हामी कम्युनिस्ट भन्छौँ, हामी सर्वहारा वर्गको हेडक्वार्टर भन्छौँ र तपाईँ हाम्रा पार्टीको ठुलो हेडक्वार्टरमा के पुष्टि भएको छ? आज मैले भन्ने कुरा जनताले के भनिराखेको छ, तपाईँहरू जस्ता देशभक्त मिडियाले के भनिराखेको छ, के देखाइरहनु भएको छ, त्यसको लेखाजोखा हुन पर्छ कि पर्दैन? त्यसको हिसाब किताब हुनु जरुरी छ कि छैन? हामी त के चाहन्छौँ भने बोल्ने र भन्ने कुरामा त्यो जीवन व्यवहारमा देखा पर्नुपर्छ र भन्ने हाम्रो पुष्टि हो। र यो पार्टीलाई छोड्ने र कसैले सराप्ने भन्दा पनि कुरा के हो भने आजको आवश्यकता सबैभन्दा पहिले त्यो पार्टीको चुनाव चिन्ह माओवा त अध्यक्ष छोडेर जानुभयो त फेरि। त्यसैले यो अहिले फुटको कुरा पनि होइन। हामी केही भ्रमित भएका, केही अझै तपाईँको चाहिँ यो फुट हो कि पहिलाकै जस्तै होइन, विगतमा नि माओवादी फुटेर श्रृङ्खला भयो त्यस्तै हो कि भन्ने त्यो कुरा होइन।
विभिन्न घटकहरू हो।
यो नयाँ कुरा छ। पहिले अध्यक्षले छोड्नुभयो, त्यो किसिमको अभियानमा जेनजीले पुस्तान्तरण, तपाईँको चाहिँ नेतृत्वको रूपान्तरण, तपाईँको चाहिँ अहिलेको आवश्यकतामा तपाईँको चाहिँ जुन किसिमबाट भ्रष्टाचारको विरोध गरिराखेको छ, त त्यहाँ अभियानमा हिँड्दै जाँदा ती पात्रहरू तपाईँले हेर्नुभयो भने, उहाँले जम्मा गरेका पात्रको वरिपरि तपाईँले हेर्नुभयो भने मुद्दा मामिलादेखि जुन प्रक्रिया बनेको छ त्यसको जिम्मा नलिएको हो। त्यो आसमा गएर फेरि त्यही डुब्ने, फेरि त्यसैको मतियार हुन नखोजेको, भ्रष्टाचारको विरुद्ध गर्नको लागि खबरदारीको लागि अभियान सञ्चालन भएको। जहाँसम्म व्यक्तिगत रूपमा विगतको इतिहास हेर्ने हो भने माओवादीको गरिमामय इतिहास छ, गौरवशाली इतिहास छ, त्यसलाई जोगाउन हामीले सकेनौँ। सरकारमा गइसके पश्चात, राजकीय पदमा गइसके पश्चात हामी बदलियौँ, संसदीयवादीको प्रक्रियामा हामी गयौँ। हामीमा माओवादी र अरू दलहरूमा जनताले जेनजीले फरक छुटाउन सकेनन्। हाम्रो तौर तरिकाबाट, जीवनशैलीबाट, हाम्रा काम कारबाहीबाट हामीलाई फरक छुट्याउन सकेनन्। त्यसैले हामीलाई पनि त्यही डालोमा राखेर जनकारबाही गरिदिए। त्यसैले हामीले त्योबाट छुट्टिएको मात्रै हो। हामी चाहन्छौँ त हाम्रा व्यक्तिगत कुराहरू, हाम्रा पार्टीका कुराहरू व्यक्तिगत रूपमा हामीलाई व्यक्ति अडिट गर्न पाउनु पर्यो, जनताले चिरफार गर्न पाउनु पर्यो, खबरदारी दिन पाउनु पर्यो, मान्छेलाई गरी खान पाउने, व्यवसाय गरी खान पाउने नियम छ, त्यो अनुसार जानु पर्यो। तर दलमा बसेर, पार्टीमा बसेर, मन्त्री बनेर, प्रधानमन्त्री बनेर कमाउ धन्दाको त जनताले त्यो त स्वीकार गर्न सक्दैन। त्यही अन्तर्बीचको बीचबाट अहिले गएको छ। हामी आह्वान गर्न चाहन्छौँ, हामी जनयुद्धका घाइते, अपाङ्ग, शहीद परिवार सबैको हामी जिम्मेवारी लिन चाहन्छौँ। यो लोकतान्त्रिक पार्टीले नै उहाँहरूका अधुरा सपनाहरू साकार पार्ने हो। सशक्त द्वन्द्व, सशक्त तपाईँ विद्रोहको फेरि संश्लेषण गरेर उहाँहरूका सपना के थिए? नयाँ नेपाल, समृद्ध नेपाल, सुशासनको नेपाल, गरिबको तपाईँको छ सबैको स्तर उन्नति, सबै कुरा छ। त्यो सपना पुरा गर्नको लागि त्यसको अर्को स्टेपमा हामीले यो पार्टी निर्माण गरेका छौँ। हामी उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, यो जोडिँदै जाने, त्यो तासको घर जस्तो त्यो भत्किँदै जाने, यो नयाँ शक्ति हाम्रो शक्तिमा जोडिँदै जाने एउटा प्रक्रिया सुरु भएको छ। हिजोको भन्दा आज, आजको भन्दा भोलि राम्रो गर्दै जाने सन्दर्भमा हामी नयाँ पार्टी बन्छौँ। र त्यो तपाईँले प्रश्न गर्नुभयो जस्तो त्यस्तो अकर्मण्यतामा पर्नुभएको साथीलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, सहकार्य गरौँ, नयाँ नेपाल बनाऊँ र देशको जनताको विश्वासमा अगाडि बढाउँ भन्न चाहन्छु।
जस्तो पूर्व माओवादीहरू जसरी एक आपसमा चाहिँ विभिन्न घटकहरूमा विभाजित भए, फेरि जोडिए होइन, यो प्रगतिशील लोकतान्त्रिक पार्टीको पनि अवस्था भोलि केही दिन बाहिर रहेर फेरि ल भाइ प्रचण्ड कहीँ हामी आयौँ, केही समय चाहिँ बाहिर दुःख पायौँ भन्ने अवस्था आउँछ कि आउँदैन? यो अन्तर्वार्ता रेकर्डेड रहन्छ होइन भोलिको दिनमा।
त्यो आउँदैन।
भनेपछि अब केही समयका लागि अब अहिले तत्कालको चाहिँ एउटा इगो साध्नका लागि चाहिँ बाहिर बसियो रिसले, तर भोलि फेरि माया लागेर चाहिँ एक ठाउँमा आउने अवस्था आउँछ कि?
एक ठाउँमा प्रगतिशील सकारात्मक सोच भएका, भ्रष्टाचार नलागेका, कुनै पनि मुद्दा नलागेका व्यक्तिहरूको बिचमा सहकार्य एक ठाउँमा आउने कुरा त होला। तर यो पार्टीमा आउँदा पार्टी ठुलो बनाउनको लागि, सङ्ख्या वृद्धि गर्नको लागि जो पाए त्यही ल्याउने, जो पाए त्यही आउनु पाउने छुट छैन। निष्कलङ्कित जनताको अगाडि भन्न सक्ने, सामूहिक रूपमा जनतालाई साँची राखेर भोलिन्टियर कामहरू गर्न सक्ने, भ्रष्टाचार नलागेको व्यक्तिहरूलाई आउन त जतिखेर पनि छुट छ। त यो पार्टीबाट भाग्न हामीलाई छुट छैन। किनभने देशको आजको आवश्यकता भनेको के हो भने वैकल्पिक नयाँ शक्ति, नयाँ धार, जो तपाईँको वास्तविक जनताको सेवा। यहाँ देश खतरामा परेको छ, राष्ट्र राष्ट्रियता खतरामा परेको छ। राष्ट्र राष्ट्रियतालाई जोगाउनको लागि तपाईँ हामी सबै प्रगतिशील व्यक्तिहरू, देशको माया गर्ने व्यक्तिहरू, हामीले यो समाजको माया गर्ने व्यक्तिहरू एक ठाउँमा आएर नयाँ जागरण, नयाँ उत्साह, नयाँ उमङ्गका साथ हामी जोडिएर देश जोगाउन आवश्यक भने यो पार्टी मात्र होइन। नेपालमा दर्ता, निर्वाचन आयोगमा दर्ता भएका पार्टी जस्तो एक थान पार्टी होइन यो। यसको उद्देश्य, यसको मर्म, यसको भावना ठुलो छ। हामीले त भनेका छौँ, हामी लगत्तै तपाईँको राजनीतिको पुनर्गठन गर्ने बेला भएको छ। सिङ्गो राजनीतिक कोर्सलाई नै नयाँ ठाउँबाट परिभाषित गरेर राजनीति के हो चिनाउनु पर्ने, राजनीतिक व्यवसाय हो वा सेवा हो। आजको दिनमा त राजनीति व्यवसायिक रूपमा बुझ्यो, गर्दा सेवाको रूपमा हुने, जब त्यसबाट नीति निर्माणको तहमा सरकारमा पुग्छ अनि व्यावसायिक धन्दा सुरु गर्ने, लुट धन्दा सुरु गर्ने, कमाउ धन्दा सुरु गर्ने, परिवारवादमा मान्छे जम्मा गरेर तपाईँको शहीद परिवारदेखि सबैलाई लात्ता हान्न सक्ने। र अहिले हेर्नुहोस् न त, आफूभित्रका मान्छेहरू जसले देश जनताको लागि घाइते अपाङ्ग जनमुक्ति सेना आज कुन खाडी कुन तडपेर बस्नुपर्ने स्थिति छ। अब अहिलेको एकीकरणको नाममा कुन मान्छेहरू समेटेर जाँदै हुनुहुन्छ? हिजो 10 वर्ष जनयुद्धलाई गाली गलोज मात्रै होइन, अपराधीकरण गर्ने व्यक्तिसम्मको साटकाट हुने, आफूभित्रको देश र जनतालाई तपाईँ आफ्नो जीवनै त्याग गर्न सक्ने मान्छेलाई साइड लगाउँदै जाने यो प्रवृत्ति हेर्नुहोस् न के भइराखेको छ। यो मैले गरे पनि, कोही अरूले गरे पनि मजाले तपाईँहरू अहिले त सामाजिक सञ्जाल मात्र मार्फत खुल्लै छ त, कस्तो व्यक्तिलाई केन्द्रित गर्नुभएको छ, कस्तो खाले व्यक्तिलाई बाहिर पठाउनु भएको छ। यो कुराहरू गर्दाखेरि यसको भित्री कुरा के बुझिन्छ भने आजको आवश्यकता भनेको परम्परावादी ढङ्गबाट चल्दैन। अहिलेको युवा र अहिलेको आवश्यकता भनेको सामूहिक नेतृत्व प्रणालीबाट र तपाईँको समाजका सबै प्रकारका वर्ग, समुदाय, जाति सबैको प्रतिनिधित्व हुने प्रकारले कोही पनि हेपिन तयार छैन नि त। आज त सबैलाई अधिकार प्राप्त चाहिएको छ। यो प्रकारले जान जरुरी ठान्दछु।
खासमा अब जस्तो यहाँ त हिजो पनि यहाँहरूले अहिले नेतृत्व सँगै लगेर जानुभएको छ, जसरी जनार्दन शर्मा उहाँलाई नै अगुवामा अहिले जसरी संयोजक अथवा चाहिँ जुनसुकै नामाकरण अन्य व्यक्तिहरूलाई दिए तापनि उहाँकै नेतृत्वमा चाहिँ अहिले पार्टी, यहाँहरूको पार्टी अगाडि बढिरहेको छ। हिजो मात्रै एउटा अन्तर्वार्तामा जनार्दन शर्माले चाहिँ अब माओवादी, पूर्व माओवादी नेताहरूका सबैका चाहिँ यो अडिट गर्नुपर्छ एकपटक चाहिँ सम्पत्तिहरू कहाँबाट आयो भनेर प्रश्न गर्दाखेरि त्यही अन्तर्वार्तालाई सेयर गर्दै उहाँकै आफन्तले प्रिय जेठान जनार्दन भनेर चाहिँ सम्बोधन गर्दै लेख्नु भएको छ। तपाईँको काठमाडौँमा घर चाहिँ कसरी आयो? म एउटा शुभचिन्तक भएका नाताले पनि जान्न पाउँछु होला, यो कुरा जनतालाई पनि बुझाइदिनुहोस्। तपाईँका दाई भाइदेखि लिएर उहाँले सबैको नामाकरण खुलाउँदै भन्नुभएको छ, यी सम्पत्तिहरूको पनि छानबिन गर्नु पर्ला। त्यसैले अरूमाथि प्रश्न उठाउँदाखेरि कहिलेकाहीँ आफूमाथि पनि उठ्छ भन्ने कुरा पनि ख्याल राख्नुहोला भन्नुभएको छ। उहाँको त्यो सम्पत्ति चाहिँ कहाँबाट आयो होला? तपाईँ अलिकति नजिक रहेर पनि काम गर्ने अवसर पनि पाउनुभयो, आज एउटै पार्टीमा पनि हुनुहुन्छ। उहाँले चाहिँ निष्पक्ष ढङ्गले कमाउने अथवा उहाँको सम्पत्तिको चाहिँ छानबिन हुन नपर्ने अनि पूर्व माओवादी सबैको छानबिन हुनुपर्ने यस्तो हुन्छ?
पूर्व माओवादी उहाँ म हामी सबै हो नि। जनार्दन शर्माले पूर्व माओवादी भनेको आफू बाहेकको भने होइन नि, आफू सहितको पूर्व माओवादीको सशक्त डेपुटी कमान्डर, सबैभन्दा बढी जनयुद्ध युद्ध लडेको र सङ्गठक, कमिसारिङ पनि कमान्डिङ पनि गरेको व्यक्तिमध्ये त एकजना उहाँ पनि हो नि। अनि पूर्व माओवादी भनेको जनार्दन बाहेकको भने हो र। र अर्को कुरा उहाँले पार्टी छुट्टिसके गरेको कुरा हो र यो कुरा त उहाँले सदनमा 2 वर्ष अगाडिदेखि पार्टीभित्र पनि स्वतन्त्र व्यक्तिको नेतृत्वमा, पार्टीभित्रको व्यक्तिको होइन, हामीलाई छानबिन बाहिर भित्रले गर्न सक्दैन, बाहिरको स्वतन्त्र व्यक्तिको नेतृत्वमा छानबिन आयोग बनाऊँ, हामी त्यसको जिम्मेवार बनाऊँ। जनताले यो कुरा पत्याइराखेका छैन, पचाइराखेका छैन, हाम्रा क्रियाकलापहरूप्रति शङ्का गरेका छन्। अरू पार्टी जस्तो हामी पार्टीका मान्छे होइनौँ। हामी 10 वर्ष जनयुद्धदेखि जनताको ठुलो सहयोग र समर्पण, ठुलो बलिदान त्यागबाट आएका पार्टी हौँ, हामी फरक हौँ, यो पार्टीलाई फरक छुट्यौँ पनि बहस चलिराखेको थियो त। छानबिनको सदनदेखि पार्टीका सबै बैठकमा उहाँले बोलेको कुरा अब छानबिन गर्ने निकाय छ त, अख्तियार, सम्पत्ति शुद्धिकरण, सतर्कता केन्द्र, अन्य अन्य पनि छ। अब तपाईँहरूलाई म के प्रश्न पार्न चाहन्छु भने राज्यका निकायले छानबिन नगरेपछि जनताले छानबिन गर्दो रहेछ त। अब हेर्नुहोस् न, जेनजी आन्दोलन त जनता युवाले छानबिन गरिदिए त, हामीले नगरौँला, हाम्रो अख्तियारले नगर्ला, सम्पत्ति शुद्धिकरणले नगर्ला, जनताले छानबिन गरिदिन्छ त, आगो हालिदिन्छ, जलाइदिन्छ, भएका घर त जलाइदिन्छ त। र मेरो भनाइ के छ भने काम गरेर, परिश्रम गरेर, व्यापार बिजनेस गरेर पैसा कमाउन पाइन्छ त। तर पार्टी खोलेर, नेता बनेर, मन्त्री बनेर, प्रधानमन्त्री बनाएर कमाउने भनेको अपराध हो। त्यो अपराध हो। जनताको सेवा गर्ने हो, जनताको नीति निर्माणको कुरा गर्ने हो, देशको सेवा गर्ने हो, देशलाई समृद्धितिर लिने हो। व्यापार गर्ने, पैसा कमाउने निकाय छ त, व्यापार पनि गर्न पाइन्छ। फुल होल टाइमर पार्टीमा लाग्नुपर्छ भन्ने छैन। सेवाको राजनीति भने त सेवा हो। तर यो कुरा के भयो भने पार्टी आज यत्र छत्र छ, सबै व्यापारीहरू सबै व्यक्तिले के भन्छन् भने तपाईँको चाहिँ उद्योग खोल्न नसकिने भयो देशमा, पार्टी खोल्न सजिलो भयो र उद्योगबाट व्यापार बिजनेसबाट पैसा कमाउन गाह्रो भयो। यहाँ त तपाईँको सबै पार्टीका जनवर्गीय सङ्गठनमा पैसा कमाउन सजिलो भयो। यो त आइराखेको छ त मासमा। यी आएका कुरा मैले रोकेर, तपाईँले रोकेर, अर्कोले रोकिने कुरा हो र? यदि सम्बन्धित निकायले छानबिन गरेन भने त्यो जनताले गर्छ। गरे त छोटो 2 दिनको आन्दोलनमा 23 र 24 गतेको तपाईँले नै भन्नुभयो हो, 23 र 24 को आन्दोलन छानबिन भइसक्यो, धेरै त सेपरेट पनि भइसक्यो। अझै यो कुरा नसुने जस्तो, नबुझे जस्तो अहिले त जनता कहाँ गएर हामीले राजनीति जनताको लागि गरेका हौँ र 10 वर्ष जनयुद्धमा तपाईँहरूको ठुलो सहयोग छ, समर्थन छ। हाम्रो कारणले जनतालाई, देशलाई घाटा भएको छ भने हामी क्षमा माग्न चाहन्छौँ, कान समात्न चाहन्छौँ, हामीलाई क्षमा दिनुहोस्, हामी सच्चिन चाहन्छौँ। हामी तपाईँको हाम्रा तडक भडक, हाम्रा गाडी घोडा, हाम्रो जीवनशैली फेरि जनतामा हामी समृद्धि गर्न चाहन्छौँ। हामी बिग्र्यौँ भने हामीलाई तपाईँ क्षमा दिनुहोस् भनेर जाने हो कि फेरि तपाईँको ल आउनुहोस्, को छ, कहाँको जेनजी, थर्काउँदै धम्क्याउँदै जो प्रतिगमनको बाटो जो गरिराखेका छन्, यसले अर्को सुनामी, यो तपाईँको 5-6 हेक्टरको भूकम्प त आयो 24-25, अब 8 हेक्टरको, 9 हेक्टरको, 10 हेक्टरको आयो भने मतियार पनि छुट्दैनन्। अब त अहिले त कमान्डरहरू, ठुला तपाईँको हाउसहरू माथि आक्रमण भयो, अब आयो भने यिनलाई जोगाउने मतियार पनि बढारिने खतरा छ, तपाईँ हामी पनि पर्न सक्छौँ। त्यसैले मैले भन्न चाहेको हो भने जनताको तागत, जनताको निर्णय, सडकको निर्णय। हेर्नु न अहिले अदालतमा गलत निर्णय फैसला गर्ने हो भने, घुसपैठ भएर गर्ने हो भने जनताले खबरदारी गरिदिन्छ त। जनता अदालतबाट फैसला गर्छ, त्यो न्यायाधीशलाई जनताले त्यसले मुसो हाल्छ। अर्को न्यायालय पनि छ नि, जो सडकको न्यायालय, जनन्यायालय छ नि त। त्यसैले हामीले के भन्यौँ भने जननियन्त्रित पार्टी, जननियन्त्रित सरकार, जनसेवाका पार्टीहरू यदि बन्यो दीर्घकालीन रूपमा चल्छ। त्यो देखिँदो प्रकारले हुनु पर्यो, देश बन्नु पर्यो, बाटाघाटा बन्नु पर्यो, सबैले शान्ति सुव्यवस्थामा मान्छे बस्न पाउनु पर्यो र कर तिरेको आधारमा मान्छेहरू पुरस्कृत हुन पाउनु पर्यो। यहाँ त तपाईँको पार्टी खोलेको, पार्टीका जनवर्गीय सङ्गठनमा बसेको कारणले ब्याज खाने, जो तपाईँ मेरो हजुरबुवाले घिउ खाएको हाँसुङ भनेर सुँगाउँदै हिँड्ने प्रवृत्ति छ नि, कसले सुँग्ने भन्नुहोस् न? म त सुँगाउला, तपाईँ त सुँग्नु होला कुनै सङ्गठनमा लागेका कारणले। तर आम जनताको मनोविज्ञान के छ, जनताको चेतना के छ, युवाले के छ, यो नेपाल मात्र हो र विश्वभरिको युवाको ट्रेन्ड के छ आजको आधुनिक युगमा, तपाईँको आजको तपाईँको चाहिँ जुन प्रकारको सोच र चेतना छ भने को यो चेतना अनुसारको पार्टी निर्माण हुनु पर्यो नि त। यदि त्यो भएन भने के हुन्छ भने यस्तै अर्को सुनामी आउँछ।
तपाईँलाई व्यक्तिगत रूपमा जनार्दन शर्माप्रति विश्वास छ? उहाँले चाहिँ कुनै पनि राजनीतिक रूपमा चाहिँ यो अचुक सम्पत्ति चाहिँ कमाउनु भएको होइन, मेहनतकै पैसा हो भन्ने कुरामा?
मलाई व्यक्तिगत रूपमा मैले सहकार्य धेरै नेताहरूसँग पनि गर्ने मौका पाएको छु।
र उहाँसँग त मेरो 10 वर्ष जनयुद्धदेखि नै सहकार्य पनि गर्दै आएको छु। र मलाई के विश्वास छ, उहाँले भनिरहनु भएको छ त, उहाँले सदनमा भन्नुभयो कि छानबिन गरौँ, छानबिन गरौँ भन्नुभएको छ। पार्टीभित्र पनि आयोग गठन गरौँ, छानबिन गरौँ भनिरहनु भएको छ त।
तपाईँलाई चाहिँ कतिको कस्तो लाग्छ त?
मलाई विश्वास छ, मलाई विश्वास छ कि त उहाँको जीवनशैली सबै हेर्दाखेरि र तपाईँको चाहिँ त्यो लेभलका सापेक्षित रूपमा तुलना गर्ने हो भने उहाँ उत्कृष्ट हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, सक्षम हुनुहुन्छ। फेरि अर्को हुटुटी छ कि तपाईँको देश निर्माण गरौँ, फेरि तपाईँको टेस्टेड हौँ भन्ने हुटुटी मैले देख्छु। त्यस्ता अन्य दलहरू पनि छन्, साधकी जीवन भएका, तपाईँको स्वच्छ छवि भएका आइराखेको छ त। माओवादीको कार्यकालमा तपाईँको जनार्दनले सम्हालेको अर्थ मन्त्रालयको आजसम्म उज्यालो नेपालको कुरा कङ्ग्रेस एमाले सबै युवाले प्रशंसा गर्नुभएको छ। गृहमन्त्री नारायण काजी हुँदाखेरिको प्रशंसा गरि नै रहनु भएको छ। राम्रो काम गरेका मान्छेको पात्रहरूको कुरा त आइ नै राखेका छन् त। त्यो मैले बोल्ने अरूले बोल्ने भन्दा पनि निष्पक्ष इतिहासले मूल्याङ्कन त गर्ने बेला भइ नै राखेको छ त। हामीले व्यक्तिप्रति पूर्वाग्रही भएर र कुनै जात जातिप्रति छुट्याएर भेद साम्प्रदायिक सोचबाट अगाडि बढ्ने होइन नि। सत्य के हो, तथ्य के हो, इमान के हो, बेमान के हो, छुट्याएर बोल्ने हो त। र हामी नै बोल्न सकेनौँ भने, तपाईँहरू जस्तो सामाजिक मिडिया मार्फत यी सन्देश हामीले दिन सकेनौँ भने हामी मानव हुनुको, नेपाली हुनुको, युवा हुनुको, बाँच्नुको अर्थ के त?
तर हिजोको दिनमा जसरी अब प्रगतिशील लोकतान्त्रिक पार्टी गठनको प्रक्रियामा रहँदाखेरि होइन, अब यहाँहरूले अब टुक्रिएको नभने तापनि देखिन्छ त्यो, तर पूर्व माओवादीबाट चाहिँ अलग्गिएर आउँदाखेरि यहाँहरू अब माओवादी नै रहेन, उहाँहरू पनि रहनु भएन जो नेतृत्व सम्हालिराख्नु भएको। एउटा आशा थियो यहाँहरूको बिचमा चाहिँ, जस्तो अलिकति देशभरिमा अलिक ठुलै शक्ति चाहिँ हामी पूर्व माओवादीको एउटा हिस्सा चाहिँ हामीसँगै रहन्छ यो चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टीमा भन्ने, त्यो बिस्तारै क्रमिक रूपमा चाहिँ घट्दै गएको हो।
सबै माओवादी ल्याउन खोजेको पनि होइन, सबै माओवादी आउनु पनि पर्दैन, आउनु पनि हुँदैन। सबै माओवादी आउने त माओवादी पार्टी नै छँदै थियो त, होइन र? 10 वर्ष जनयुद्धमा जुन ऊर्जा थियो, जुन उमङ्ग थियो, जो इमान्दारिता थियो, जुन निष्ठा थियो, जो तपाईँको परिकल्पना थियो, हामी सरकारमा जाँदै गर्दा त्यो भुत्ते भयो, हामी बिग्र्यौँ। बिग्रेकै हो त, जनताले बिग्रिएको देखेको छ। मैले आफ्नो प्रशंसा, म जति सप्रेको, सुदृढ भएको महान मान्छे भने पनि जनताले देखिराखेको छ त। त्यसैले हामी बिग्र्यौँ, बिग्रेको कुरा सत्य हो। अहिले कुरा के हो भने त्यतिले पुग्दैन। पूर्व माओवादी मात्रै एक ठाउँमा आउने हो भने पनि यो देशको नेतृत्व अहिले सम्भव छैन। विगत सम्भव थियो, सम्भव भयो, हामीले नै गरेको, हामी नै लडेको हो। र देशमा तपाईँको संविधान निर्माण, जनताका अधिकार, दलित, महिला, गरिब र उत्पीडित क्षेत्रको वकालत गर्ने पार्टी, सेवा, जनसेवा सेना भएर लडेको नै हो। तर आज त्यतिले पुगेन। आज के भयो? युवाहरू नयाँ छ, नयाँ चेतना छ, अन्तर्विरोधहरू फरक छ। आज विद्रोहको कुरा होइन, आन्दोलनको कुरा होइन, मान्छेलाई रोजगारी चाहिएको छ, मान्छेलाई गाँस बास शिक्षा स्वास्थ्य चाहिएको छ, मान्छेलाई देश निर्माण चाहिएको छ, युवाहरूलाई तपाईँको यही देशमा आफै स्वाभिमानपूर्वक बसेर पाउने व्यवस्था चाहिएको छ। त्यो व्यवस्थाको आन्दोलन गर्दा हामीले प्रगतिशील लोकतान्त्रिक किन भन्यौँ? माओवादी पनि बस्न पाउने, इमान्दार माओवादीहरू होइन, भरोसा नलागेका माओवादीहरू, र त्यस्तै अन्य दलका पनि इमान्दार मान्छेहरू आउन पाउने। त्यति मात्रै होइन, दलमा मात्रै कति छन् मान्छेहरू, सङ्गठित हिसाब किताब गर्ने हो भने, नेपालको जनसङ्ख्यालाई हेर्ने हो भने छन् त, बाहिर छ त, ठुलो सागर त बाहिर छ नि। त्यस्ता मान्छेहरू आउँछन्, तपाईँहरू जस्ता युवा आउँछन्। हामीले युवाहरू देखिराखेका छौँ त। ती युवाहरू आएर देशलाई नेतृत्व गर्न सक्ने, साधकी जीवनबाट अगाडि बढ्न सक्ने, तिनीहरूलाई जोडेर नयाँ पार्टी, नयाँ निर्माण बनाउनु पो खोजेको हो त।
अब साङ्गठनिक रूपमा यहाँहरूको चाहिँ विस्तार चाहिँ कहिलेसम्म हुन्छ? साङ्गठनिक रूपमा के छ अहिले?
हाम्रो सङ्गठनको एउटा केन्द्रीय कमिटी 151 जना केन्द्रीय कमिटी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। हामीले त्यसको अध्यक्ष मण्डल बनाएर त्यसमा देश दल्किने गरी जात जाति सबैले आफ्नो प्रतिनिधित्व देख्ने प्रकारको अध्यक्ष मण्डल निर्माण गरेका छौँ। हामीसँग तपाईँको जनजातिदेखि मधेसी, महिला र खसारेदेखि सबै र अहिलेको जेनजीको आन्दोलनको अगुवाहरू, जेनजी पुस्ता पनि देखिने प्रकारको नेतृत्व मण्डल हामीले गठन गरिसकेका छौँ। त्यसैको निर्वाचन आयोगमा चुनाव चिन्ह र केन्द्रीय कमिटी पनि बनिसकेको छ। हामी प्रदेश प्रदेशमा अहिले एउटा तपाईँको अध्यक्ष परिषदको संरचना हामीले राखेका छौँ। हामी अहिले देशभरिको एउटा समीक्षा गरेर नयाँ मान्छेहरूको हामीले सबै प्रकारको सहकार्य सल्लाहबाट एउटा केन्द्रित बनाएर अब लगत्तै तपाईँको चाहिँ आउँदै गरेको 5, 6, 10 गतेभित्र हामी एउटा केन्द्रीय कमिटीको बैठक गर्छौँ। त्यसले एउटा फुल संरचना बनाएर पालिका पालिकाको, प्रदेश प्रदेशको, जिल्ला जिल्लाको नयाँ संरचना बनाएर विधानमा गर्ने कुरा मात्र विधानमा लेखेर, विधानमा एउटा कुरा लेख्ने, धन्दा अर्कै गर्ने, त्यो विधान हामी लेख्दैनौँ। कार्यान्वयन गर्ने प्रतिबद्धता सहितको हामी जो जनतामा तपाईँको चाहिँ प्रतिबद्धता सहितको आह्वान गरेर हामी फेरि जनता कहाँ जान्छौँ। यदि चुनाव भयो त्यसले एउटा नयाँ परिणाम, नयाँ परिणामले पुराना छ नि, पुरानातिर एकतिर नयाँ एकतिर हुने जुन किसिमको ध्रुवीकरण देखा परेको छ त्यसले एउटा नयाँ परिणाम लिन्छ। यदि चुनाव सर्यो र चुनाव नहुने वातावरण बनेपछि यसले पार्टीको एउटा नयाँ जागरण, युवाहरूको नयाँ सङ्गठन र हामी भ्रष्टाचारका विरुद्धमा युवा जस्ता भ्रष्टाचारका विरुद्धमा र थुप्रै किसिमका तपाईँको विभेदका विरुद्धमा र महिला हरेक प्रकारका दलितका विरुद्ध जुन किसिमबाट विभेदहरू छन् त्यसका विरुद्धको एउटा संरचना निर्माण गर्छौँ। देशमा एउटा नयाँ जागरण, नयाँ ऊर्जा हामी पैदा गर्छौँ र अगाडि बढ्छौँ। अहिले कति आए कति आएन भने ठिक के हो बेठिक के हो तपाईँले हेर्ने हो भने सूर्य त एउटै छ नि, पृथ्वीभरि उज्यालो दिन्छ नि होइन, चम्किराखेको छ नि। र राम्रो ठिक हामीले मान्छेहरूको सङ्गठन निर्माण गर्न सक्यौँ भने मान्छे त बाहिर छन् र मान्छेले भन्छ नेपाली काङ्ग्रेस ल एमाले अन्य यी पार्टीहरूको उनीहरूको सङ्गठित केन्द्रीय कमिटी र सङ्गठनको सङ्ख्या हिसाब त्योभन्दा त पचासौँ गुणा सङ्ख्या त बाहिर छ नि, छ नि त समाजमा। अहिले तपाईँले हेर्नुभयो भने दलहरू सबै एकापट्टि, स्वतन्त्रले जित्दै आइराखेको अभियान छ नि। नेपालको सबैभन्दा विकसित सुविधा सम्पन्न तपाईँको चाहिँ महानगरपालिका भने त काठमाडौँ होला नि, त्यहाँ त स्वतन्त्रले जित्यो। दल त थिए त, पुस्तौँदेखिका दलहरू थिए, पुराना दलहरू थिए, हात्ती दलहरू थिए, किन जनताले नयाँ टेस्ट राख्न खोजिराखेका छन्? अहिले देशैभरि त्यो एउटा अभियान जागरण गइसकेको छ। हामीले पनि उम्मेदवारको प्रतिबद्धतासहित जन अनुमोदित हुने जनताका माग अनुसारका उम्मेदवारहरू तयार गरिसकेका छौँ हामीले। त्यो चुनाव घोषणा होस् न, एकैचोटि हामी घोषणा गर्छौँ र तपाईँको देश निर्माण, पार्टी निर्माण र तपाईँको जाने प्रतिबद्धता सहितको नयाँ कमिटमेन्ट सहितको दिन सक्ने, जनताले पत्याउने र जनताले पचाउने प्रकारका टिम निर्माण गर्न सक्छौँ हामी।
अब सुदूरपश्चिम, खास गरी सुदूरपश्चिमबाट चाहिँ यो पार्टीले अपेक्षा गरेको कुरा चाहिँ के हो, कतिको जनताले साथ दिन्छन् भन्ने भन्नुहुन्छ?
सुदूरपश्चिम भनेको इतिहास बनेको विद्रोही स्वभावको र राज्य सत्ताबाट जहिले पनि टाढिएको र तपाईँको चाहिँ यो एउटा प्रगतिशील र एउटा ऊर्जाशील र विगतका हाम्रा पुर्खाले भीमदत्त पन्थदेखि र तपाईँको चाहिँ ठुल्ठुलो करिश्मामय विद्रोह गरेर त्याग गरेको, समर्पण गरेको एउटा ठाउँ हो। अहिले जेनजी आन्दोलनमा हेर्ने हो भने सबैभन्दा बढी सङ्गठित सुदूरपश्चिमका युवाहरू छन् र तपाईँको त्यो किसिमको एउटा हुटुटी भएको देश निर्माणको हुटुटी भएको यो प्रदेश हो। यो प्रदेशमा जहिले पनि राज्यबाट भएका जुनसुकै सञ्चालन भएका विद्रोहमा सबैभन्दा ठुलो सङ्ख्यामा सारिक भएको छ। जनयुद्धको त तेर्सो पिलरको रूपमा गिनिएको सुदूरपश्चिम। यहाँका जनमुक्ति सेना, यहाँका युवाहरूले तपाईँको कोही भन्दा कमी होइन लडाइँमा, तर यो भूगोललाई, यो क्षेत्रलाई, यहाँको उत्पीडनलाई, यहाँको तपाईँको जनजाति, जनजाति, दलित, महिला सबैका अधिकारलाई कानुन त लेखे व्यवहारमा हामीले उतार्न सकेनौँ। अहिले पनि तपाईँको छाउपडी प्रथाबाट सर्पले टोकेका घटनाहरू हामी सुन्नु परेका छन्। अहिले पनि दलितहरू अपहेलित भएका कुराहरू हामीले सुन्नु परेका छन्। अहिले पनि युवाहरू खाडीदेखि इन्डियाका गल्ली गल्लीमा तपाईँको भौतारिनु परेका घटनाहरू हामीसँग छन्। त्यसको जवाब हामीले दिन छ। यो ठाउँ यस्तो ठाउँ हो, उर्वर ठाउँ हो। यो पार्टीको विचार, यो एजेन्डा जब हामीले तल तपाईँ सम्प्रेषण गर्छौँ, अर्कै किसिमको उभार र ऊर्जा आउँछ। अहिले पनि म हिजो 2-3 दिन म यहाँ बसेको छु, तपाईँको चाहिँ 100 भन्दा बढी युवाहरू दर्ता भएका छन्। 100 भन्दा बढी युवाहरूले, युवालाई चाहिएको छ यो पार्टी, ठिक पार्टी हो, विकल्प हाम्रो पार्टी हो भन्छन् युवाहरू। युवाहरू जोसका साथ यहाँ सङ्गठित बन्दै आएका छन् र टेस्टेड मान्छे होइन, नयाँ गर्नुपर्छ भन्ने एउटा जागरण बनेको छ। यो विचारलाई हामीले सम्प्रेषण गर्ने हो भने जनयुद्धमा त तेर्सो पिलर थियो, यो अभियानमा, यो पार्टीको अभियानमा यो 1 नम्बर बन्छ। सुशासनको आन्दोलन र तपाईँको भ्रष्टाचार विरोधी आन्दोलनमा 1 नम्बरको पार्टी बन्छ भन्ने मैले विश्वास लिएको छु। हिजो अस्तिको छलफल बहसबाट पनि त्यो कुरा पुष्टि भएको छ।
अहिले जनताहरूका बिचमा जाँदाखेरि खास जनताहरूले राजनीतिक दलसँग खोजेको विषय चाहिँ के हो जस्तो लाग्छ?
राजनीतिक दलप्रति वितृष्णा छ, नेताहरूप्रति वितृष्णा छ, मन्त्री आएपछि त अझ वितृष्णा छ। जति ठुलो मान्छे राजनीतिक दलबाट आयो उति उति बढी वितृष्णा छ। त्यो मान्छेसँग भेट्न नपरे हुन्थ्यो, यस्तो वितृष्णा त के कारणले भयो? जनताको वास्तवमा नेताहरूको त स्ट्याचु बन्नुपर्ने हो नि, शालिग बन्नुपर्ने हो नि, होइन? तपाईँले विश्वमा हेर्नुभयो भने राम्रा काम गरेका मान्छेको त शालिगहरू बनिराखेका छन् नि। तर शालिग बन्ने ठाउँमा, राष्ट्र निर्माता भन्नुपर्ने ठाउँमा चोर आयो भन्ने स्थिति बनाएको छ। त्यो त राप्रपा जस्तो पार्टीको अध्यक्षले सदनमा भनेको कुरा हो यो। राप्रपा जस्तो पार्टी जसलाई हामी राजाको राजतन्त्रको प्रतिनिधि पार्टी सम्झिन्छौँ, त्यस्ता व्यक्तिले त त्यो भन्छन् भने हामी प्रगतिशील लोकतान्त्रिक अन्त 10 बजे जनयुद्ध लडेका मान्छेलाई हेर्ने हो भने के मुख्य प्रधान जिम्मेवार जन्माउनु खोजे हो र भन्छन् त मान्छे। राजा एउटै थियो, यी त हजार राजा भए, थेग्नै नसकिने भयो। गाउँपालिकातिर हेर्नुहोस्, तपाईँको वडातिर हेर्नुहोस्, के भइराखेको छ। यहीँ धनगढी तपाईँ जस्तो पत्रकारले लिएका सूचनाहरू म देख्थेँ, बजेट हाल्नको लागि 10% अग्रिम बुझाउनु पर्थ्यो भन्ने छ्यापछ्याप आइराखेको थियो। सत्य तथ्य के लिउँ न आवाजहरू, जनताले भन्ला नि त। अब त डराउने पक्षमा छैन। बजेट नैसर्गिक अधिकार हो, जनताको राजस्वबाट व्यापार बिजनेसबाट जम्मा भएको पैसा बजेट माग्न अधिकार माग्न पनि 10% अग्रिम बुझाउनु पर्ने क्षेत्र हो त यो। यत्रो क्षेत्र आइराखेका थिए त, तपाईँहरू जस्तै मिडियाले लेखिराखेको बोलिराखेको भिडियोहरू म देखिराखेको थिएँ भने यही कारणले जनतामा वितृष्णा छ। जनताले दल मन पराएका छैन, जनता मन पराएका छन्, समाज मन पराएका छन्, नयाँ शक्ति मन पराएका छन्, नयाँ पात्र मन पराएका छन्। त त्यो इमान्दार देशभक्ति साधकी जीवनका मान्छेहरू मन पराएका छन् र अहिले जनतामा उत्साह छैन, दलप्रति उत्साह छैन। हेर्नु न, चुनाव घोषणा भएको छ, तपाईँहरू दलका नेताहरू आजकल ढुङ्गामुढा छ, कोही आगजनी छ, कहीँ मसाल जुलुस छ, कोही मुर्दाबादका नाराहरू छन्। नेताहरू आउँदा उत्साह छ र? यदि यसले के बताउँछ, यसले के बताउँछ भने पुरानो होइन नयाँ, परम्परावादी होइन प्रगतिशील, लोकतान्त्रिक, जनताको बिचमा हुँदा जुन शक्ति छ त्यो चाहेका छन् नि। त्यो त यत्रो छत्रो तपाईँहरू जस्तो सार्वजनिक मिडियाले सामाजिक सबै ठाउँमा आएका कुराले यो पुष्टि हुन्छ। त्यसैले हामी भने हामी बदलिन पर्यो। अब यसो हेर्छु मैले फेरि अहिले पनि सायद तपाईँको चाहिँ महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र राजा आउँदाखेरि त्यति माला हुँदैन थियो होला। अहिलेका शिरपेचविहीन राजाहरू आउँदा त्यो किसिमको धम्की, जनतामा तरास, यसो उनीहरू वरिपरि लाग्ने एकाध मान्छेले गर्दा प्रशंसा गरेकोले तपाईँको चाहिँ कुरा सुन्दैछु म, तपाईँ प्रतिस्पर्धा गरौँ वाकिङमा, देश बनाउने वाकिङ मर्निङ वाकको प्रतिस्पर्धा होइन, लिकलिके कोर्टमा राजा हुने तपाईँको गोर्खाको परम्परा पुरानो शैलीको परम्परा हो त्यो। आज स्वच्छ छवि देश निर्माणको प्रतिस्पर्धा गर्ने हो कि तपाईँको फेरि मर्निङ वाकबाट प्रतिस्पर्धा गरेर धम्की हेर्नुहोस् न, धाक धम्की।
मर्निङमा
नेताले आफूलाई सम्झेको के हो यो कुरा पच्छ त जनतालाई?
हामी अझै फुर्तीमा छौँ, जोस जागरमा छौँ भन्ने सङ्केत
जनता यही चाहेका छन्, फुर्तीमा छन्। यो फुर्ती धेरै दिन टिक्दैन, यो फुर्ती जसले गरे पनि टिक्दैन। जनता जनार्दन हुन्, जनताको तागत सबैभन्दा ठुलो तागत हो। जनताले चाह्यो भने देश निर्माण पनि हुन्छ, देश बदलिन्छ पनि, जनताले ठुलो पनि बनाउन जानेको छ, हात्तीलाई मुसो पनि बनाउन जानेको छ जनताले। त्यो जनताको हातमा छ। जनता फुलका मालासहित सम्मान पनि गर्छ, स्ट्याचु पनि बनाइदिन्छ, जनता तेल मुसो लगाएर जनकारबाही पनि गर्नु, त्यो शक्ति त जनतामा छ नि त। त्यसैले धाक धम्कीतिर होइन, हामी जनसेवातिर जाउँ, कान समातौँ, बिग्रिएको कुरालाई उठोस गरौँ। हामीले जानेनौँ, तपाईँका मालिक हुन खोजेको होइन, सेवक हुन खोजेको हौँ। हामी बिग्र्यौँ भन्न किन ढिलाइ, किन ढिलाइ गर्ने? सर्लक्क हामीले खोजेको तपाईँहरूको सेवा गर्न हो, हामी शासक बन्न होइन। हामीबाट बिग्रिएका कुराहरू छन्, राजनीति गरेको कारणले हामीले कमाउ धन्दा गरेको छन् भने प्लिज बाँच्ने अधिकार दिनुहोस्, हामीलाई बाँच्न चाहिँ चाहिन्छ, कति चाहिने हो, बाँकी राष्ट्रियकरण गरौँ किन नभन्ने? भन्नु पऱ्यो नि त। यदि देशभक्त नेता, राष्ट्र निर्माण गर्ने नेता हो भने ल कहाँ कहाँ छन्, ल राष्ट्रियकरण गर्छु किन नभन्ने? मुलुकमा दुई पटक तीन पटक प्रधानमन्त्री भएका मान्छेले ल मेरो सम्पत्ति मलाई बाँच्ने, मेरा केटाकेटी बाँच्ने, मेरो परिवारलाई बाँच्ने सम्पत्ति दिनुहोस्, बाँकी युगौँ पुस्तौँ पुस्तौँको लागि कमाएको सम्पत्ति म देश राष्ट्रियकरण गर्छु किन नभन्ने? जनताले यो चाहेका छन्। त्यसैले सबैलाई एकै ठाउँमा भन्दा पनि इमान्दार र निष्ठाको राजनीति गर्ने व्यक्ति अगाडि जान्छ भन्ने मलाई लाग्छ। माहौल बनेको छ, मार्केट खाली छ। अब तपाईँले भने जस्तै किन थुप्रो चाहियो त? भ्रष्टाचार गरेका मान्छेहरूको थुप्रो लस्कर लाउन भन्दा इमान्दार र निष्ठावानका युवाहरूले गर्छ नि त। अब त्यही प्लेटफर्म हो यो। त्यसैले मलाई यो कुरा लाग्छ, मलाई विश्वास छ। म त के पनि भन्न चाहन्छु भने हामीबाट, हामी पार्टीमा लागेको कारणले हामीबाट, म व्यक्तिबाट काहीँ कतै जानी नजानी अन्जानमा केही गल्ती भएको छ भने क्षमा चाहन्छु, सेवा गर्ने मौका दिनुहोस्। तपाईँको कटघरामा, जनअदालतमा एभ्री टाइम उभिन तयार छौँ। काहीँ कतै भुलचुक त्यस्ता गल्ती भएका छन् भने ल्याइदिनुहोस्, त्यसको जवाबदेहिता जवाब दिन तयार छौँ। यो कुरा यति मात्रै भन्ने कुरा किन ढिलाइ? यो त सबै दलबाट भन्नुपर्ने होला नि त, यदि जनताको लागि पार्टी खुलेका हुन् भने। होइन, ठुला उद्योगभन्दा बढी कमाउ धन्दाका लागि खोलेका हुन् भने त मेरो जवाब त्यो छैन, म त्यस्तो पार्टीमा छैन।
तर हिजो हेर्नुहोस् त, समय परिवर्तनशील मात्रै होइन, अत्यन्तै परिवर्तनशील हुँदो रहेछ। समयसँगै मान्छेका विचारहरू स्वाभाविक रूपमा परिवर्तन पनि हुने रहेछन्, कतिपय अप्रत्याशित रूपमा पनि परिवर्तन हुन्छ। हिजो यहाँहरू जस्तो सिपाहीहरू त्यही चाहिँ प्रचण्डलाई, प्रचण्डको नामै सुन्दाखेरि जोस जाँगरसहित यहाँहरू चाहिँ 10 वर्ष जनयुद्धमा होमिनुभयो, होइन? मृत्यु र मुक्ति चाहिँ दुईटा चाहिँ पाटोमा लिएर कि मृत्यु हुन्छ कि मुक्ति हुन्छ, त्यसरी हिँडेको व्यक्ति आज जस्तो यहाँले पनि प्रसङ्ग उठाउनुभयो, आज चाहिँ मर्निङ वाकका लागि प्रतिस्पर्धा गर्ने होइन, होइन देश बनाउनका लागि प्रतिस्पर्धा गर्ने हो भन्दै जाँदाखेरि कता कता त्यो भित्र, त्यो शब्दावलीभित्र चाहिँ एउटा प्रचण्डप्रतिको आक्रोश, उहाँप्रतिको पीडा पनि झल्किन्छ। किन यति धेरै यहाँहरू परिवर्तन हुनुभएको होला? अहिले प्रचण्डको नाम सुन्दाखेरि कस्तो लाग्छ यहाँलाई?
प्रचण्डको नाम सुन्दा सम्मान गर्ने मन लाग्छ। उहाँले 10 वर्ष जनयुद्धमा हाम्रो जस्तो पिछडिएको अर्ध सामन्ती र अर्ध औपनिवेशिक बेसिक देशलाई जुन किसिमबाट आन्दोलनबाट देशैभरिको युवालाई समर्पित गर्ने प्रकारको एउटा हुइम जुन नेतृत्व गर्नुभयो, यो महान कार्य हो। यो इतिहासमा जगजाहेर छ, यसको सम्मान हुनुपर्छ। त्यसको बेसबाट जब हामी 64बाट सरकारमा गयौँ, जनताले एक नम्बरको 120 सिट विश्वास दियो, हामीले के क्रियाकलाप त्यसको समीक्षा हुनुपर्छ। हामीले गरेका क्रियाकलाप के हुन्? हामी 10 वर्ष जनयुद्धमा हामी कुन स्वभाव, कुन शैली, कुन पोजिसनमा थियौँ, जनताले कुन विश्वास दिएको थियो हामीलाई, 120 सिटको जुन किसिमबाट हामीलाई सपोर्ट थियो, आज हामी झर्दै झर्दै ओह्रालो झर्दै झर्दै हामी कहाँ पुगेका छौँ। घर हिजो सामन्तबाट सेपरेटिज हुन्थ्यो, सामन्तमाथि सेपरेटिज हुन्थ्यो, आज त्यो ठाउँमा हामी सेपरेटिज हुने ठाउँमा किन पुग्यौँ? यसको समीक्षा हुनुपर्छ। यसको समीक्षा जनताले गर्न पाउनुपर्छ। त्यो मेरो होस् अरू कोहीको होस्, दलभन्दा बाहिरको पनि यो समीक्षा हुन पाउनुपर्छ। जहाँसम्म हाम्रो विगतको इतिहास, त्यो नेतृत्वप्रति हाम्रो सम्मान छ र सोलट छ, तर त्यो बेसमा, त्यो त्यागमा, त्यो बलिदानमा टेकेर जुन किसिमका गतिविधि भएका छन् त्यसको समीक्षा हुनुपर्छ। त्यसको समीक्षा हुनुपर्छ, त्यसको जनतामा जवाब दिन सक्नुपर्छ। यदि दिन सकिएन भने हामीले राजा जन्माउन त चाहेका होइनौँ। हामीले राजतन्त्रको अन्त्य, राजालाई तपाईँको हटाएर र यो हाम्रो लोकतान्त्रिक जुन किसिमबाट हामीले संविधान बनाएर यो व्यवस्था ल्याएका छौँ, यो यसको मालिक अर्को श्रीपीठ बेहनको राजा बनाउन खोजेका होइनौँ। म पनि होइन। गाउँमा जनसरकारहरू, तपाईँको स्थानीय तहका अध्यक्षहरू, मेयरहरूलाई पनि हामीले जनसेवक बनाउन चाहेका हौँ, छोटे राजा बनाउन चाहेका होइनौँ। केन्द्रमा श्रीबीज बेहनका सङ्घीय राजा, गाउँमा तपाईँको प्रदेश र तल तपाईँको चाहिँ बिचमा कमाउ धन्दा गर्ने तपाईँको दलाल हामीले जन्माउन चाहेका होइनौँ। जनयुद्धको म्यान्डेट होइन, जनयुद्ध त्यो कारणले लडेका होइनौँ। हामीले यो पिरियडको समीक्षा खोजेका छौँ। यो पिरियडको समीक्षा जरुर हुनुपर्छ। दोषीलाई कारवाही हुनुपर्छ, निर्दोषीलाई मुक्त हुनुपर्छ, निर्दोषीलाई सहयोग गर्नुपर्छ, दोषीलाई जनताले छुट्याउनुपर्छ। जनता जनअदालतमा हामी छौँ, हामी जनताको कटघरामा छौँ, जनताले त्यसको फैसला गर्नेछ। अहिले गर्ला, भोलि गर्ला, पर्सि गर्ला, त निश्चित रूपमा एक दिन सत्य र असत्यको फैसला हुनेवाला छ।
तर यो समयमा हुन त यो काल्पनिक कुरा पनि हो, तर चाहिँ 79 सालको निर्वाचनमा यहाँ प्रदेशसभाको उम्मेदवार भएर प्रदेशसभा सांसद भएको भए अहिले यहाँ प्रगतिशील लोकतान्त्रिक पार्टी भन्दा पनि नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ देख्न पाइन्थ्यो यहाँलाई, हो?
म यो विश्वासमा छु। होइन, जनार्दन शर्मा तपाईँको चाहिँ त सङ्घको माननीय हुनुहुन्छ त, उहाँलाई त देख्न पाइयो होइन। र कर्णाली प्रदेशको पूर्व मन्त्री राजकुमार शर्मा त मुख्यमन्त्री र प्रदेशको दलको नेता नै हुनुहुन्थ्यो त हाम्रो पार्टीको, उहाँलाई पनि देख्न पाइयो।
मुख्यमन्त्री।
राष्ट्रिय सभामा थुप्रै किसिमको माननीय, अझै पर्यटन मन्त्री भएको अहिले बालवाला माननीय सुदन किराँती त देख्न पाइयो। कुरा विचारको हो, कुरा एकजनाको हो, कुरा प्लानको हो।
मैले यो प्रश्न किन उठाइदिएको भने जस्तो यहाँलाई यहाँकै विरोधीहरू जस्तो पार्टीभित्रै अन्तर्सङ्घर्ष गर्नेहरू पनि दीपक सावत वैचारिक रूपमा चाहिँ परिपक्व व्यक्ति अथवा चाहिँ आफ्नो अडानमा चाहिँ परिपक्व हुने व्यक्ति हो। ऊ आज सदनमा भएको भए पनि जस्तो माओवादीभित्र, पूर्व माओवादी भनौँ, पूर्व माओवादीभित्र जुन चाहिँ यो लडाकु मचियो त्यसलाई चाहिँ केही हदसम्म कन्ट्रोल गर्न सक्थ्यो भन्ने खालले पनि प्रशंसा पनि हुँदाखेरि यहाँ वैचारिक रूपमा परिपक्व भएकै परिभाषा स्वरूप मैले यहाँलाई भन्न खोजेको कि त्यो पूर्व माओवादीको विचारधारा यहाँ छोड्ने पक्षमा चाहिँ हुनुहुन्थेन, तर केही व्यक्तिगत यहाँका कारण पनि आए कि।
पूर्व माओवादीको विचारधारा 10 वर्षे जनयुद्धको त्याग बलिदानबाट आएको उपलब्धि अहिले पनि हामीले छोडेका छैनौँ। हामी कम्युनिस्टै पार्टी हौँ, हामी वामपन्थी नै पार्टी हौँ, तर कभर वामपन्थीको, खोल वामपन्थीको, धन्दा अर्कै गर्नेको विरुद्धमा हामीले लोकतान्त्रिक प्रगतिशील लोकतान्त्रिक पार्टी राखेका हौँ। हामीले विचार छोडेका छैनौँ, शहीदको सपना छोडेका छैनौँ, घाइते अपाङ्गको बलिदानको त्यागको भावना हामीले छोडेका छैनौँ, त्यो हामी बोक्छौँ। शान्तिका कतिपय टुङ्ग्याउनु पर्ने कार्यभारहरू पनि हामी बोक्छौँ, तर हामी देशप्रति जिम्मेवार बनेको, जेनजी पुस्ताले उठाएको मागप्रति इमान्दार बनेको हो। र हामीले अब पुरानोबाट चल्दैन, यो शैलीबाट चल्दैन, जनताले मान्दैनन्। टेस्ट बारम्बार भइसक्यौँ त। तपाईँले हेर्नुभयो भने 70 सालको चुनाव म पनि लडेको, म जनतामा टेस्ट, म पराजित बनेको मान्छे हो, होइन? छैटौँ राष्ट्रिय खेलकुदको सायद सुदूरपश्चिममा एउटा मात्र राष्ट्रिय खेलकुद भएको छ, त्यसको संयोजन गर्ने जिम्मा मैले पाएको थिएँ। मैले तपाईँको यहाँका सबै गर्ने व्यक्तित्वहरू, खेलकुद प्रेमीहरू, सुदूरपश्चिम प्रेमीहरू, यहाँको भलो चाहने सबैलाई परिचालन र सबैलाई सम्मान स्वरूप तपाईँले मैले परिचालन गरेको थिएँ। हामीलाई पनि हेर्नुहोस्, हेर्ने कुरा हो हामी के हौँ, हाम्रो जीवन व्यवहार हुनु पर्यो। मैले भाषण गरेर, मैले टेलिभिजनमा बोलेर हुने कुरो होइन। मेरो जीवन के हो, मेरो गर्ने तरिका के हो, मेरो योजना के हो, यसप्रति जनताप्रतिको विश्वास के हो, त्यो हेर्ने कुरा हो। त्यसैले मैले के भन्छौँ भने विचारकै अर्को रूप, 10 वर्ष जनयुद्ध, शान्ति सम्झौताका सकारात्मक कामहरूको समीक्षा र ऊर्जा मान्ने, नकारात्मक कामको समीक्षा गर्ने र गलतलाई छुट्याएर फेरि नयाँ प्रकारको जनतामा नयाँ योजनासहित, नयाँ विधानसहित, नयाँ सोचसहित, नयाँ तरिकासहित बदलिएर समीक्षित बनेर जनतालाई फेरि खबरदारी दिने गरी मञ्चबाट तपाईँको चाहिँ तडक भडकका साथ होइन, जनताको साथी बनेर, जनताको सारथी बनेर, जनताको सेवक बनेर, जनताका दुःखमा, जनताका सुखमा, जनताका कुरा गर्नको लागि, गाउँ बस्तीका कुरा गर्नको लागि, पाखा पखेराको कुरा गर्नको लागि हामीले त अर्को दुःखको अभियान सञ्चालन गरेका छौँ नि त। हामीले भन्छ नि त मान्छेहरू, तपाईँहरू शिलान्यास गर्दै हुनुहुन्छ। हो, शिलान्यास गर्दैछु मजबुतको लागि, शिलान्यास गर्दैछु भ्रष्टाचार रहित समाजको लागि। हो, फेरि अर्को दुःख गर्न तयार छौँ हामी, हिजो पनि, आज पनि, भोलि पनि। यदि जनताको पक्षमा दुःख गर्न तयार छु, शिलान्यास गर्न तयार छु। धेरैले साथीहरूले तपाईँले भने जस्तो भन्छन्, ओहो खाने बेला पस्केको भात खाने बेला किन यस्तो भन्छन्। हो, खानुहोस्, यस भ्रष्टाचारको ह्रासमा, गलतको संस्कारमा जनताले तपाईँको चाहिँ छुट्टै राखेको बेला त्यो के को भाग जनताबाट छुट्टिएर, जनताबाट अपमानित भएर, जनताबाट तिरस्कृत भएर, जनताबाट कारबाहीको लागि तयार भएर गर्ने सम्मान, पद, प्रतिष्ठा भन्दा जनताको सेवा मेरो लागि धेरै ठुलो कुरा छ।
किन धान रोप्न लाग्यो फेरि?
म जनताको सेवक हुन चाहन्छु, जनताको सेवा गर्न चाहन्छु। सुदूरपश्चिमका जनता, विशेष गरी अछामको क्षेत्र, अछामको जनताको चप्पल नपाएका जनताको म प्रतिनिधि हुँ, उत्पीडित वर्गको प्रतिनिधि हुँ। र तपाईँको मैले अहिलेसम्म गरेको क्रान्तिको पक्षमा जुन उभिएको छु, म भोलि पनि अहिले पनि म उभिराख्नेछु, सत्यको पक्षमा उभिन्छु।
यहाँका शुभचिन्तक लगायत अब प्रगतिशील लोकतान्त्रिक पार्टीमा आबद्ध व्यक्तिहरूका लागि पनि केही चासोको विषय पनि हो। अलिकति यो 79 सालमा चाहिँ अलिकति स्मरण गरौँ न, यहाँको जस्तो उम्मेदवारीको सन्दर्भमा अलिकति विभिन्न खाले कुराहरू बाहिर आए, वास्तविकता के थियो? यहाँले मनोनयन दर्ता गरेको विषय अथवा चाहिँ उम्मेदवारी दर्ता गरेको, चुनावको लागि उम्मेदवारको लागि चाहिँ टिकटै लगेको विषय के थियो अलिकति?
यो विगतको कुरा हो। आकस्मिक प्रश्न सोध्नुभयो तपाईँले, तैपनि प्रश्न सोधे जनता अगाडि भन्नु पनि पर्छ। तपाईँको मेरो सङ्घीय माननीयको लागि उम्मेदवारी थियो, त्यहाँबाट सिफारिस भएर आएको पनि मेरो तपाईँको सङ्घको लागि थियो, होइन? र छलफल गर्दा भागबन्डा गर्दै जाँदाखेरि त्यो क्षेत्र समाजवादीको कोटामा पर्यो, पहिले एमालेको पर्यो, त्यसपछि समाजवादीको पर्यो, उहाँहरू उम्मेदवार हुनुभयो। र प्रदेशको इन्चार्ज लगायत केन्द्रीय नेताहरूबाट मैले टिकट पाएको थिएँ। जो मलाई टिकट दिने मान्छे अहिले उतै हुनुहुन्छ, उहाँलाई सोद्धा हुन्छ त्यो के भएको थियो, किन दिनुभएको थियो। तर मैले त्यो नोमिनेसनको मेरो पार्टीको अध्यक्षलाई मैले बारम्बार फोन पनि गरेँ र अध्यक्षको परामर्श, पार्टी त यो संसदीय प्रणालीमा गइसके अध्यक्ष प्रणाली हो नि त, होइन? जसले सिग्नेचर गरेको छ उसको विचार, उसको भावना, उसको सोच, उसको सुझाव बिना मैले नोमिनेसन गर्दै थिएन, मलाई जरुरी पनि थिएन। किन? म प्रदेशको मान्य भएर रिटायर हुने मान्छे होइन, म समाजको सेवाको लागि सबै सधैँ तयार हुने मान्छे हो। र एकजना अर्को साथी मेरो आफन्त पनि हुनुहुन्छ, उहाँलाई फेरि दिएर पठाउनु भयो।
मैले छोडिदिएँ। मैले नोमिनेसन गरेको लास्ट स्टेजमा पनि मैले छोडिदिएको। मैले उहाँलाई जिता सोध्नु होला, यहीँ बोलाएर उहाँ धनगढी आसपास हुनुहुन्छ होला, मैले हराउनमा, कसैले मतदान नगर्नुमा भनेको शब्द एउटा मात्रै व्यक्तिबाट त्यो आयो भने म राजनीतिबाट आजीवन बिदा लिउँला। मैले ती व्यक्तिलाई पनि जिताएँ। मैले के भने भने यो लडाइँ माग्नेको लडाइँ होइन, म पनि माग्ने उहाँ पनि माग्ने, माग्नेको लडाइँ होइन। मालिकले मलाई पत्याएन, तपाईँलाई पत्याए, मालकीय प्रथा भयो वा त्यो बिचमा के प्रक्रिया भयो, मैले जिताउनमा सहयोग गरेँ। मैले गठबन्धनको उम्मेदवारलाई मैले जिताउनमा सहयोग गरेँ र तपाईँको दुईटै निर्वाचनमा मैले जिताउन सहयोग गरेको छु। आज पनि भन्नु हो, यही प्रश्न कोट्याउँछन्, अब त पालो तपाईँको। मलाई त्यस्तो मालिकबाट दया हुने, दान हुने, कृपा हुने पालो चाहिँदैन। म सङ्घर्षबाट जनताले चाहेको जनप्रतिनिधि जनताले चाह्यो भने म अहिले पनि भोलि पनि हुला, तर मालिकलाई रिचाएर, द्वन्द्व सिर्जना गरेर, कृपा गरेर, विभिन्न प्रलोभन लगाएर दिने दान मलाई स्वीकार्य छैन। हिजो पनि छैन, अहिले पनि छैन। र जनताले अहिले बुझ्नुहोला, तपाईँ ती पात्रलाई ल्याएर पनि बुझ्नुहोस्। मैले सहयोग गरेँ, जिताएँ, पठाएँ र मैले भने पनि यो माग्ने माग्ने बिचको सङ्घर्ष नगरौँ भनेर मैले अगाडि बढेँ। र अर्को कुरा, त्यो टिकट नभएर मेरो बिग्रिएको के छ, टिकट पाएर माननीय मन्त्री भएको मान्छेको सप्रेको के छ, मैले जनताको बिचमा भनेको छु यो कुरा। हेरौँ त, हेर्नुहोस् र टेस्ट गर्नुहोस्, होइन? यी कुराहरू मैले भनिराखेको छु त। त्यसैले मेरो जीवन पारदर्शी गर्न चाहन्छु। म जनताको बिचमा आजकै दिनदेखि पनि मलाई अडिट गर्ने, छानबिन गर्ने राइट, मैले केही व्यापार व्यवसाय पनि गरेको छु, मैले आफूलाई बाँच्ने व्यवस्थाको लागि गरेको छु, केटाकेटी पालेको छु र कसैबाट कमिसन खाएर, कसैको एजेन्ट बनाएर, एजेन्ट हालिदिन्छु ल्याउनुहोस् पैसा भनेर एकजना पात्र कसैबाट पनि एकजना पात्र आयो मार्केटमा भने तपाईँ मलाई भन्न पाउनुहुनेछ। मेरो सामाजिक सञ्जालमा छु, मेरो नाम दीपक साउद हो, म यो जीवनको मान्छे हुँ, मेरो मोबाइल नम्बर छ भन्नु होला। आरोपको लागि आरोप कसैले भन्छ भने यो देशमा कानुन छ, न्यायालय छ, त्यो त सबैलाई छुट हुने कुरा हो। त्यसैले मैले त्यो प्रकारको लोभ र प्रलोभनको कुनै अर्थ पनि देखेको छैन र त्यसरी जनताको सेवा पनि गर्न सकिँदैन। त्यहाँ तछाड मछाड, मेरो टिकट अर्को टिकट, म त्यो रमिता गराउने पक्षमा पनि थिएन। म त्यो चेतनाभन्दा माथि छु, त्योभन्दा सुख मैले बुझेको छु। मैले त्यो प्रतिस्पर्धा गरेर त्यो जरुरी छैन। अहिले भइरहेको, अहिले पनि भनिरहेको छ त, अहिले चुनाव आएको छ, टिकट देलान् उनीहरू मालिकहरू, म फरक किताबमा उभिएको छु त, म टिकटको लोभमा हो त। अहिले पनि भन्छन् ती कुरा दोहोऱ्याउँछन्, तपाईँको पालो, त्यो पालो तपाईँहरू नै खानुहोस्, त्यो भाग तपाईँहरू नै खानुहोस्, तर जनताको सेवा गर्नुहोस्। यहाँ भाग खाएर यो व्यापार गरे जस्तो, टेन्डर हाले जस्तो होइन, व्यापारको टेन्डर हालेर कमाउने जस्तो होइन, यो जनताको जनसेवा गर्ने विषय हो भनिराखेको छु त।
अबको चुनावमा जस्तो अब चुनाव हुने नहुने कुरामै अन्यलता छ अहिलेसम्मको अवस्थामा हेर्ने हो भने, चुनाव भइहालेको खण्डमा यहाँहरूको समीकरण अब तत्कालै अन्य दलहरूसँग एकताको कुराहरू पनि त चलिरहेको छ यहाँहरूको तहबाट, तर समीकरण अथवा गठबन्धन हुने सम्भावना के हुन्छ?
गठबन्धन पनि हुन्छन्, समीकरण पनि हुन्छन्, विचार मिल्नेको बिचमा पार्टी एकता पनि हुन्छन्, एउटै चुनावमा चुनाव लड्ने कुरा पनि हुन्छन्, विचार मिल्ने तर पार्टी एक नभएको बिचको गठबन्धन सहकार्य पनि हुन्छन्, जे पनि हुन्छन्, त्यो एउटा प्रक्रिया पार्टीको हुन्छ।
अहिले यहाँ रासोपासँग व्यक्तिगत रूपमा कतिको नजिक हुनुहुन्छ पार्टीगत रूपमा?
तर नयाँ शक्ति हो, नयाँ शक्ति हो र तपाईँको नयाँ कुरा भइराखेका छन्, जनताबाट टेस्टेड भएका छन्। थोरै समयमा उहाँले एउटा परिणाम पनि निकाल्न सकेको छ। हाम्रो सहकार्य राम्रै छ, सहकार्य हुन्छ। त्योभन्दा पनि जो राजनीतिक पर्दामा देखिएका व्यक्तिभन्दा पनि धेरै बुद्धि भएका, विवेक भएका, स्वच्छ छवि भएका बाहिर समाजमा धेरै मान्छे छन्, ती मान्छे आउँछन्। अब तपाईँले यो चुनाव हेर्नुभयो भने मान्छेले विगतको जस्तो ठुला माला लगाउने, ठुला तपाईँको पदमा पुगेका गए जमाना हुँदैन। त्यो नयाँ जनसेवक तपाईँले हेर्नुभयो भने चुनावको परिणाम जनताले सोचेको परिणाम हुनेवाला छ। त्यो कुरा जनतालाई मात्र थाहा छ, नेता भरममा छन्।
नेताले नसोचेको जनताले सोचेको।
धेरै नेताले निर्वाचन क्षेत्र नै पाउँदैनन्, कहाँबाट लड्ने भन्ने डिसिजन नै गर्न सक्दैनन्। सब नलडिदिए हुन्थ्यो भन्ने कुरामा आउँछ नेताहरूको। जनताको म्यान्डेट हेरेका छन् नि त, प्रचार गर्न पाउँदैनन्, जनतामा खुलेर जान पाउँदैनन्, त्यस्तो चुनाव हुन्छ यो। जनता त सचेत छ नि त। तर हामी जस्ता मान्छेहरू देशका जुनसुकै कुनामा हामी लड्न सक्छौँ, जुनसुकै व्यक्तिसँग पनि हामी प्रतिस्पर्धा गर्न सक्छौँ। जनताले हो नि प्रतिस्पर्धा गर्ने।
होइन र? जनताले हो नि परिणाम निकाल्ने। त्यसैले यो अब वास्तविक जनताको व्यवस्था जननिर्वाचित हुने बेला आइराखेको छ। त्यसैले डराउनु पर्ने कुरा छैन। डरानेलाई खबरदारी छ, धेरै डरको छ। तपाईँ हामी जस्तो इमान्दार मान्छेलाई योभन्दा ठुलो वातावरण, योभन्दा ठुलो प्लेटफर्म कहिले हुँदैन होला विगतमा।
यहाँहरू एमालेसँग सहकार्य गरेर जाने सम्भावना चाहिँ कतिको छ?
यस्तो छ, अब एमालेसँग कङ्ग्रेससँग सहकार्य गर्ने अहिले नै हाम्रो पार्टीको निर्णय छैन। र तपाईँको जहाँसम्म व्यक्तिको कुरा, संवादको कुरा, सामाजिक कुराहरू त छलफल बहस त हुने नै भयो। समाज एउटै छ, होइन, बस्ती एउटै छ, गाउँ बस्तीहरू एउटै हुने भयो, मान्छे उनी नै हुन्, होइन, दलका नेता उनीहरू नै छन्, सहकार्य त होला नै। त त्यस्तो पार्टीको आधिकारिक निर्णय हाम्रो पार्टीमा बनाएको छैन।
अब यो कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो कार्यक्रमहरू बस्नुभएका हाम्रो दर्शकहरूलाई चाहिँ यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ।
अब सुदूरपश्चिममा एउटा नयाँ हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टीको अभियानमा हामी सामेल भएका छौँ। हाम्रा शुभचिन्तक सुदूरपश्चिमका सबै जात जाति, उत्पीडित क्षेत्र, दलित, महिला सबै समुदायलाई म के आह्वान गर्न चाहन्छु भने नयाँ गरौँ। तपाईँहरू नयाँ अभियानमा, सुशासनको अभियानमा, भ्रष्टाचारको विरुद्धको अभियानमा र तपाईँको विभिन्न प्रकारका विभेदको अन्त्यको अभियानमा हामीले एउटा जागरण पैदा गर्नको लागि हामी अभियान पार्टी निर्माण गरेका छौँ। त्यसको सिलसिलामा आएका छौँ। यहाँहरू सबैको सहयोग सद्भावको अपेक्षा गरेका छौँ। हामीलाई खबरदारी दिइरहनु होला। हामी शासक बन्न चाहेका छैनौँ, हामी सेवा गर्ने अवसर दिनुहोला। हामी सेवाको लागि आएका छौँ। सेवा नै राजनीति हो भन्ने बुझेका छौँ र त्यो यसमा यहाँहरूको सहयोग समर्थनको अपेक्षा गरेका छौँ, विश्वास लिएका छौँ। यहाँहरूको सहयोग समर्थन हामीलाई भारीका साथ हुनेछ भन्ने।
हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ लगायत यहाँको यो टेलिभिजन परिवार सबैलाई पनि यहाँलाई म धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता हुनुहुन्थ्यो दीपक साउद। उहाँसँग रहेर खास गरी मुलुकको समसामयिक विषयमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।